नमस्कार है सबैजनालाई, एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ हामी भोजपुर केमके मयुङ गाउँपालिका गइरहेको छौँ। अनि यहाँ चाहिँ अहिले म र हाम्रो यता निता नाना भएर जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्क यो हिले बजारमा छौँ। हिले बजार एकदम ठुलो चोकमा। मैले चाहिँ झोलाहरू दुई तिनवटा बोकिरहेको छु। हामी भोजपुर चाहिँ किन जान्छौँ भनेर चाहिँ निताले भन्छ होला। नाना भनिदेऊ त, भोजपुर हामी किन हिँडेको?
के भन्नु, भोजपुर चाहिँ हाम्रो प्यारी बहिनी सीमा र भाइ दिप्सन दुईजनाको बिहा हुँदैछ। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अनि गाउँको बिहे खानु म चाहिँ एकदम धेरै एक्साइटेड छु।
हो, अहिले चाहिँ हामी हिलेमा छौँ होइन त नाना?
दुःख गरेर आइँदैछ। अहिले हिलेमा पुगेको छौँ।
अब यहाँदेखि कति घन्टा जति यहाँ पुग्छौँ?
छ लाग्छ अझै भोजपुर त हामीलाई 4-5 घन्टा लाग्छ।
4-5 घन्टा। ल नानाले भनिहाल्नुभयो, हामी चाहिँ सीमा र दिप्सनजीको बिहेमा गइरहेका छौँ। अनि यहाँदेखि चाहिँ हामी 4-5 घन्टामा भोजपुर बजार पुग्छौँ। अब चाहिँ हामी फेरि बाटो लाग्छौँ होइन त नाना?
अब हामी लाग्छौँ।
ओहो, ल जाउँ है त।
ल जाउँ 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 जाउँ। घुमाउँदै थियो हात कक्रेर क्या, केही गर्नु हुँदैन।
ल निता नानाको के भन्छ पछाडि बसेर पहिलोचोटि जीवनमा।
पहिलोचोटि तिमीलाई मैले टाढैदेखि पुऱ्याएँ होइन त?
ओहो नाना, मलाई एउटा कुरा थाहा छ, दुई ठाउँ चाहिँ मलाई चर्को डर थियो नि, त्यो ओह्रालोतिर अघि त्यो धेरै ठाउँ डर लाग्छ नि हौ पछाडि बस्दाखेरि क्या होइन।
हजुर, डर लाग्यो? यहाँदेखि जाने यहाँ बाटो कता पो छ, कता पो छ यहाँतिर जाने बाटो?
यहाँ माथि भएर ल अब हामी हिले बजार घट्न आँटिसक्यौँ। मिठो मिठो गफ गर्दै जाँदैछौँ हामी। अब हो हाम्रो सबै गफ सुनाउने कुरा आएन होइन नाना?
बाटो काटेको थाहै हुँदै छैन। अन्त पर्सनल छ कति
हो, अब यहाँदेखि यता टर्न गर्नुपर्छ होला, अलिक माथि त्यहाँ टोइलेट छ नि, सरकारी टोइलेट छ अलिक माथि नै हो कि।
यहाँदेखि होइन।
हामी फेरि बसन्तपुर पुग्छौँ है फेरि।
त्यही त हो, फेरि बाहिर म त बसन्त
आमामा भरे सीमाको बिहा खानु गएको गुराँसको खिच्दै गरेको क्या हामी।
अन्त ल है सीमा बहिनी बाटो बिर्सेर भनेर कहाँदेखि त छ हौ।
अलिक माथि होला नाना, गोजीमा राखौँ ल। हात कङ्ग्रियो, एकदम चिसो छ यहाँनिर रहेछ।
त्यही त जाडो जाडो न।
अब चाहिँ भरे लेकुवामा भेटौँ त नाना, लेकुवातिर भेटौँ है हामी।
ल अब
र यहाँ चाहिँ हामी तेल लाउन आँटेको छौँ। अनि हाम्रो निता नानाले हाम्रो यति धेरै माया गर्छ, म छक्क पर्छु। भाइहरूलाई भोक लाग्छ भनेर ए यस्तो ए सुन्तला म
सुन्तला पनि बोकेको छु, स्याउ पनि बोकेको छु, दोमटहरू छ,
ल तपाईँको मायाको लागि धन्यवाद नाना, यसरी हामीलाई बोकिदिनुहोस् है।
खानुपर्छ अब एकछिनमा होइन। अर्जुन भाइ कहाँ पुग्यो?
अर्जुनजीलाई भेटेपछि चाहिँ हामी खान्छौँ होला।
तलतिर घमाइलोमा बसेर।
भाइले तेल भरिदिँदै हुनुहुन्छ है त हामीलाई चाहिँ। हामी ठ्याक्क यो लेकुवा घाट पुगेको छौँ। यहाँसम्म हाम्रो निता नानाले धेरै दुःख गरेर मलाई बोक्दै हुनुहुन्छ नि नाना।
हामी लेगो आइपुग्यौँ। अब यहाँदेखि चाहिँ दुईवटा बाटो छ, एउटा खाँदबारी जाने, एउटा भोजपुर जाने। अनि हामी चाहिँ यहाँदेखि लाग्छौँ। अब ठ्याक्कै यो अरुण खोला हो, अरुण तरेपछि चाहिँ हामी भोजपुर
भोजपुर हो लाग्नेछौँ है त।
टेक्छौँ।
हो, अब हामी एकछिन यहाँ बसेका छौँ। अब यहाँनिर चाहिँ एकछिन बस्ने अनि हामी जाने भोजपुर। यहाँदेखि चाहिँ अब 4 घन्टामा पुगिन्छ नाना?
पुगिन्छ।
पुगिन्छ अरे, 4 घन्टा जतिमा चाहिँ हामी पुग्नेछौँ है त। हामी चाहिँ अहिले लेकुवा घाटमा छौँ निता नानासँग। ठुली डिममा उचालिसके।
अबिन
खानु नाना अलिकति।
ल म त जाडो भयो है,
अनि हाम्रो हो एकदम धेरै खतरा गरी मलाई बोकेर ल्याउँदै हुनुहुन्छ निता नानाले।
ड्राइभर मान्छे।
म खुसी छु।
तिमी सजिलो बस्दो रहेछौ।
थाहा हुन्छ नि त, अब जस्तै अप्ठ्यारो गरी बस्यौँ भने अगाडिकोलाई पनि अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो हुन्छ। किरण दाई लुते हुनुहुन्छ नि, यो हेर्छ होला किरण दाईले हेर्छ, लुते हुनुहुन्छ नि, यसो के गर्छ गर्छ स्कुटर नै यता पराइदिनुहुन्छ। म त
अनि त्यो कोही कोहीहरू यस्तोमा थिचेर बस्छ नि, यस्तोमा म त साह्रो रिस उठ्छ आमामा।
होइन होइन, त्यो ड्राइभरलाई सजिलो हुनुपर्छ।
अनि त्यस्तो गर्नेहरू पनि रिस उठ्छ। नानाले एकदम सुरक्षित साथ मलाई ल्याउँदै हुनुहुन्छ। अनि यो देखेको खोला चाहिँ अरुण होइन नाना?
अरुण नदी हो भोजपुर।
पल्लो चाहिँ भोजपुर, तर के गाउँपालिका हो? अरुण गाउँपालिका होइन? अरुण गाउँपालिका।
अरुण गाउँपालिका नै होला होइन? अरुण गाउँपालिका हो।
अरुण गाउँपालिका। अब चाहिँ हामी थुक्पा खान्छौँ अनि हामी जान्छौँ है नाना? ल है सन्तोष दाई, अब चाहिँ हामी तपाईँको गाउँपालिका छिर्यौँ, पौवादुङमा गाउँपालिका है। आज म एकदम खुसी छु, हाम्रो चेली सानी ठुली नानाले
मैले भोजपुर उसलाई डुलाउनु पर्यो अब। ए सुनसरीदेखि बोकेको धनकुटा भोजपुर
भोजपुर तिनवटा जिल्ला यति मजाले बोकेर यति सहज रूपमा
खोटाङ पनि खुवाइदिउँ कि भन्दैछु क्या उता सकिया भन्ज्याङ पुऱ्याएर खोटाङ पनि टन्नै पुऱ्याएर ल्याउँछु होला म भाइलाई।
सकियो भने
भाइलाई कस्तो भइरहेछ?
ल एकदम सुरक्षित साथ बोक्दै हुनुहुन्छ सहज सहज तरिकाले हाम्रो नानाले।
अझ हामी भोजपुर पुग्नै आँट्यौँ होइन न?
अब त छिटै।
अब छिट्टै पुग्छौँ। यो सन्तोष दाईको गाउँपालिका भावी यो पालिकाको भावी अभिभावक हामी त्यस्तो रूपमा हेरेका छौँ हामी सन्तोष दाईलाई चाहिँ होइन न?
हो त, सन्तोष दाजु जस्तो मान्छे अनि भएन भने को चाहिँ हुने?
लगभग ओहो ओहो यो ठाउँको एकचोटि नेतृत्व चाहिँ सन्तोष दाईलाई गर्नु दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मलाई त्यस्तो लाग्छ।
र यो पौवादुङमा गाउँपालिकाका
हामी भोटरै नभए पनि हाम्रो एकदम समर्थन छ।
हो, र यो पौवादुङमा गाउँपालिकाका मान्छेहरूले पनि त्यो बुझ्नु भएको छ। सन्तोष हाम्रो अबको नेता, हाम्रो चाहिँ नि अभिभावक भनेको सन्तोष हो भनेर बुझ्नु भएको छ होला भन्ने लाग्छ र बुझिदिनु पनि पर्छ जस्तो लाग्छ।
हो
हाम्रो सन्तोष दाई जतिको निष्ठाको राजनीति गर्ने मान्छेलाई चाहिँ अवसर दिनुपर्छ होइन न?
हो, एकदम एकपल्ट त जसले पनि अवसर पाउनुपर्छ उहाँले जसरी पनि।
हो। अब यहाँदेखि हामी सन्तोष दाईहरूसँग भेट्छौँ होला छिट्टै। अब हामी चाहिँ गइरहेका छौँ है त डियर कमरेडहरू।
उतै होला कि देउरालीमा आइपुग्यौँ होइन, उतै भोजपुर नगरपालिका जस्तो लाग्यो।
हो हो,
अब यो ठ्याक्कै भोजपुर छिर्यौँ हामी।
भोजपुर बजारभित्र छौँ।
यो देउराली, यहाँ खुकुरी छ, खुकुरीको चित्र बनाएको छ।
यहाँदेखि चाहिँ हामी कताबाट जान्छौँ? यो खुकुरी भनेको भोजपुरको चिनारी पहिचान भनौँ न यो।
भोजपुरको के भन्दा खुकुरी।
यताबाट जानुपर्छ नि, यता हो, यताबाट।
कता होइन यता। ए कसले भनेको
यता जानु, मलाई थाहा छ नि त।
यता हो र?
यतै हो। अहिले यता चाहिँ हामी चाहिँ बस पार्क छिर्छौँ क्या, बस पार्क र बजार छिर्छौँ, त्यही हामी यता जानुपर्छ।
ए ए ए हो
त्यस्तो छ है त। ल दिक्तेल जाने बाटोबाट जानुपर्छ।
अँ रहेछ, दिक्तेल उता लेखेको छ नि त।
यताबाट हुन्छ हामी दिक्तेल जान्छौँ। ल घुमौँ न। अब चाहिँ हामी यो के जाति अरे देउराली पनि कटेर टेम्के मयुङपट्टि गइरहेका छौँ है त।
खुकुरीको सान
सानो रहेछ नि त।
भोजपुरको सबै चाकुहरू उहाँहरू पनि डुल्नै आएको जस्तो छ क्या, हेलो भन्नुभयो हामीलाई।
डुल्नै आएको होला।
जाँदैछौँ।
अब यहाँदेखि हाम्रो साथीहरू चाहिँ खोला पुग्यो भन्दैछ होइन न?
अब खोला पुग्यो भनेको कुन खोला हो होइन, अब यो पहाडमा कतिवटा खोला हुन्छ, यो खोला भनेनन्, हामी पनि त्यति धेरै जानकार छैनौँ कुन कुन खोला छ बाटोमा भनेर
कुन खोला हो? ओहो, यो भूगोल बाटो हो, यो बाटोबाट हामी त्यति परिचित छैनौँ नि त।
अन्धाधुन्दा आइपुगेन साथी।
अघि मैले भनेको त सुन्तला यता चाहिँ रहेछ सुन्तलाहरू फलेको चाहिँ।
सुन्तला पाउने ठाउँ
ल अब हामी पर भेटघाट गर्नुपर्छ। रिमझिम अलिकति कैद गऱ्यो है। अब हामी चाहिँ ठ्याक्क यो हाम्रो
टेम्के मयुङ गाउँपालिका छिर्यो। अनि यो तल बगिरहेको छ हाम्रो खोला,
पिठुवा खोला, एकदम चर्चित खोला हो नि होइन भोजपुरको।
खोला बगिरहेको छ। एकदम भोजपुरको चर्चित खोला हो, चर्चित खोला हो। अब हामी टेम्के मयुङ गाउँपालिका
छिरिङ
भोजपुर नगरपालिका सकेर
कटेर टेम्के मयुङ गाउँपालिका छिरिसक्यौँ।
गाउँपालिका
भोजपुरको बाटो राम्रै छैन न यतिको।
राम्रै छ नि। अब गाउँ गाउँ चाहिँ कस्तो छ होइन, नभए बाटो त
ल हेर्नु त भोजपुरमा छ यतिको धनी छ, छक्क पर्छ। म यो रोजगार छ, यो रोजगार छोपेर त्यो दिङ्लाका मान्छे कति धनी छन् होइन। अब हामी छिट्टै पुग्छौँ होला हाम्रो चाहिँ नि गन्तव्यतिर। ल हामी गन्तव्यतिर भेटघाट गरौँला है त, होइन र?
दाजुहरूसँग भेटेर हो।
त्यति नि त। अहिले चाहिँ हामी यो मध्य पहाडी लोकमार्ग होइन नाना, यो मध्य पहाडी लोकमार्ग छोडेर यो खोमटाङ होइन नाना, खोमटाङबाट यो चाहिँ नि चोलन्ती भन्ने गाउँ गइरहेका छौँ। यताबाट जानुपर्ने रहेछ यो बाटो, बिस्तारै राम्रो बन्ने क्रममा रहेछ। त्यो पहाडी गाउँ जाँदैछौँ। यहाँ अर्जुनजी कता पुगेर आउनुभयो तपाईँ चाहिँ?
म माथि चखेवा
बाटो नचिनेर कि के भएर?
बाटो नचिनेर साथीहरूले छोडे,
हो पुगिसक्यो होला है उहाँहरू त।
अघि पुगिसक्यो। यहाँदेखि 10 मिनट जानुपर्छ, 15 मिनट, 15 मिनट।
10 मिनट जति, ए 10 मिनट जति अरे नाना, 10 मिनट जतिमा अब हामी पुगिन्छ अरे है त।
अब चाहिँ म भाइको बाइकमा चढ्छु। भाइ चाहिँ एकदम खतरा, हामीलाई छोडेर हिँड्यो। रिस उठेको होइन हो।
पर्खिँदा पनि पर्खेन है।
अनि छिटो आउनुहुन्छ त अनि
ल साथ ल है त कमरेडहरू, अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। नानाले अब मलाई चाहिँ नि राजीनामा दिनु, अब म चलाउँछु है त।
के खाजा खानु? कहाँ?
यता चाहिँ यहाँ चाहिँ स्थिति यस्तो छ है, बाटो बन्दैछ यहाँ राम्रो है।
हेर सीमा, तिम्रो बिहेको लागि कतिवटाको नदी, कतिवटाको खोला, कतिवटा डाँडा चढेर आएँ।
अनि अलिकति बाटो बन्दैछ, एकछिन हामी रोक्नु पर्ने भयो।
अब हाम्रो बिहे खाना चाहिँ तिमी हुँदैन होला होइन, विदेशतिर हुन्छ होला।
यहाँ हामी वेट गर्दा छौँ। हामी चाहिँ यहाँ गफ गर्दै गर्दै बसिरहेका छौँ है त।
यही हो।
ठुलो यो डोजरले चाहिँ बाटो खनिरहेको छ है त। योले एकछिन बाटो बनाइसकेपछि हामी अगाडि बढ्छौँ।
ल आज चाहिँ खास हामी सीमाको बिहेमा भन्दै थियौँ है, यहाँ दिप्सनजी है।
पुग्यौँ। 204 किलोमिटर मैले कुदाएँ।
अनि हाम्रो हो आइपुगिसकेका छौँ। अनि हाम्रो समीप चाम्पाङ दाजुलाई पनि भेट्ने मौका मिल्यो है दाजु।
झन् भर्खर क्या हो?
भर्खरको त म भइहाल्छु नि
हजुर
दाजु त है स्यापै घटेर
जङ्गलतिर।
हो, झन् झन् हिरो, झन् हिरो।
हेर्नु त हाम्रो समीप
ह्यान्डसम हुनुहुन्छ के हो अनि यो?
दुईटा छोरी भइसक्यो दाजुको, तर बिहे खाएको छुइनँ।
अनि बाँकी त बाँकी छ नि।
कसरी पत्याउनु तपाईँले बिहा गर्नुभयो भनेर हामीलाई प्रमाण चाहियो।
आगुन अब हुँदैछ छिना फानो, यो पुरै सकेको छैन, आधा मात्रै सकेको।
तपाईँको
निम्तोमा चाहिँ नभुल्नु है दाजु फेरि हामीलाई।
त्यही त चाहियो होइन,
निम्तो त आउनु चाहिँ पर्यो,
चार पाउ देखेर
ल
निम्तो माग्नेहरूलाई आउनु पर्यो है फेरि।
गाह्रो भयो दाजु।
आउँछु आउँछु दाजु। ल हाम्रो दिप्सनजी यता हाम्रो आजको बेहुला।
खासै
म
अनि खाउघर धामा हो होइन चाहिँ
हामी अब झर्नुपर्छ
खादा हो अलिक टाढै यो न ए नजिकै।
युना म डाङ्गे हो।
यता पुमाको वातावरण अर्कै हुन्छ है।
ल अब हामी नजिकै पुग्छौँ उहाँको भव्य विवाह समारोहतिर है त।
सिधा।
अन्त
होइन यस्तो छ चोलन्ती होइन, चोल
हजुर,
छोङटेन त्यही लेखाएको छ त, छोङटेन
ए छङटेन, ए त्यही छ त
ठुलो भयो क्या त्यो आमफेटा।
भिलेज।
अनि अहिले फेट टिका छ क्या
छङटेन भिलेज। ल है त यस्तो भयो।
मयुङ माथि ऊ चखेवा चखेवा माथिल्लो चिल्लो डाँडा।
हामी यताबाट आएको थियौँ, यो माथिल्लो डाँडा हो चखेवा, चखेवा डाँडा हुँदै आएको होइन, चखेवा डाँडा चाहिँ पुगेनौँ, त्योभन्दा अलिक मुनिबाट आएका थियौँ है त हामी।